नि टाइम छ।
कामटेसन त चाहियो टिकट खोजी उखी सोसा उखी छु।
अब हामी सिद्द लखन थापा गुफाको यात्रामा छौँ।
साइडला भाङ लाउका थियो त। साइडला भाङ लाउ नि ठो पुजा सेखना।
सायद बाला योको जुइ पिन भिडियो योको जुइ नि म जुइ पिन अझको जुइ मख होला। झ्याप पाइला पाइला नाप्लान चौँडो। पहिले वयोले थए ख त्यसमा कान फट्टे बाबा टका। अब हामी अर्को गुफा यात्रामा। ए थन्ला ल मोटर बाटो पो भेट्यो। अब हामी यहाँबाट सिधा यता माथि जान्छौँ। 2200-2400 राज्यको पालामा घोडाको चिहान यात्रा, युद्ध र हिँड्दाखेरि अनेक चिजहरू देखिन्छ। अहिले हामी देखिरहेका छौँ हिमालको पर्वतमालाको बिचमा 2200-2400 राज्यमा घोडाको चिहान। हिमालको उचाइबाट हिमाललाई निहाल्दा, तर यो भ्रम हो, हामी हिमालको उचाइमा आइपुगेका छैनौँ। पर्वतमालाको दृश्यावलोकन यो हेर्दाखेरि जुगल हिमाल जस्तो देखिन्छ। दुई जोडी सम्भव छ, यो जुगल हिमाल पनि हुनुपर्दछ, तर हामीलाई पूर्ण जानकारी छैन। यहाँ पर्वतमाला चाहिँ अवश्य देखिएको छ। गोर्खा जिल्लाको एउटा विशेषता यही हो, यहाँबाट अनेक हिमालहरू पर्वतमाला चाहिँ लस्करै देखिन्छौँ। ऊ तल तल बस्तीहरू, माथि पर्वतमाला। कुन्ती मोक्तानको गीत, लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौडी र चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। पक्कै पनि विकट पहाडी जनजीवन पढ्न र लेख्नलाई मुस्किलै छ। भौगोलिक विकटताको एउटा नमुना लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौडी र चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। ल हेर्नुहोस् नेपालको टुफी ढाउ जग्गा सिउ महला टुफी अम्लिसो देखि ढाउ थन पासान ढाल्के टुफी मेउन देखियो चिज दुगा भला ठो टुफी देखि जिउला ठो
त्यो तुफी योपट्टि
ठुटो छुडाइले का ठुटो छुडाइ झिसाइ बर्मा ढाइला
बर्मा तुफी। याना चाहिँ अठेका।
बर्मा देवला भगवान दिया बर्मा दिया महला
अथवा घ्यायो ना बर्मा लान्छन् का।
घ्यायो ना बर्मा ठुकेन टुफी देखि जिउका टुफी सिबे बल्लाका
बल्लापट्टि तुफी अमृत सोया बल्लाउ तुफी।
मैले वनस्पति भाषामा छुडाइले थुइट
होला मसिलो छिर्ने भाषामा चाहिँ ब्रह्मा राई नेनाका।
ध्याबले बर्मा न टुफी देखियो लागि टुफी हो ज्याउपट्टि छौ वनस्पतिका अब पासा टुफी दिएका छन्। आमके टुफी थिए ढुव होला
वही।
गेरगेर मनिका। हजुरहरूले बुझ्नु भएन होला, कुचो अम्लिसोबाट मात्र होइन, ब्रह्मा नामको एउटा वनस्पतिबाट पनि, यसको मौलिक नाम त थाहा भएन, तर नेवारीमा ब्रह्मा भन्ने गरिन्छ र यसबाट बनेको कुचो अम्लिसोको कुचो भन्दा नि बलियो हुन्छ भन्ने भनाइ हाम्रो एउटा साथी बताउनु भयो। हामीले देखिरहेका छौँ पृष्ठभूमिमा हिमाल र हिमालसँगै फुलेका ब्रह्म अर्थात् कुचोको। हाम छे जना मुनि उगा मखला। यहाँ दुईटा पहरा सर्लक्क चिरेर मोटर बाटो गएको देखिन्छ। यहाँ त पुरै पहरा फोड्दै फोड्दै बाटो लग्यो हो कि क्या हो, त्यस्तै देखिन्छ। बाटोको रेखाङ्कन भइरहेको बाटो जस्तो। अब यो भोलि पर्सि यही बाटो फिलिलिलिली पिच बाटो हुनेछ। से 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 स्वर्ग बादलले घुम्तोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु गोर्खाको गुफा हिँड्दा। ल हेर्नुस्, स्वर्ग र नर्कको परिचय यही हो। जहाँ सुन्दर शान्त छ त्यही स्वर्ग, जहाँ अशान्त र आक्रान्त छ त्यही नर्क। कता जाने दो बाटोमा अल्मलियौँ, तर यहाँ एउटा सूचना बोर्ड राखेको छ। यहाँबाट जाँदा भ्यू टावर जाने बाटो यता लखन थापा गुफा तल र यहाँबाट माथि लखन थापा गुफा जाने बाटो। लखन थापा गुफा उखे त्यो मन्दिर वनदेवी मन्दिर हो लखन थापा गुफा रे अन्चोया टौडु छिथना वे माउका खा छ आउ ठिक खा का छ आउ त स ठिक खा का यहाँ सेउल ठना दुगा। ओहो लखन थापाको शालिग हो कि क्या हो यो? अनि शालिग सौदु छु सो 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 छु ख। त्यो चाहिँ शहीद लखन थापाजीका सिद्ध लखन थापाला सुना लुइके फुवे मुख्ने ढाल मखला। सिद्ध लखन थापा ओके। हामी लखन थापा बारे भ्रममा थियौँ। लखन थापा, शहीद लखन थापा र सिद्ध लखन थापा। अहिले हामी सिद्ध लखन थापा झकमान थापाको परिवारबाट हो लखन थापादेखि डराउने शालिग स्वर्गीय बाबा लीला लम्बे थापा लोसमगर तथा आमा लखन थापा। हेट आज हामी श्री सिद्ध लखन थापाको शालिग रहेको स्थान आइपुग्यौँ। सिद्ध लखन थापाको गुफा पदयात्रामा नेपालको इतिहासमा हामी शहीद लखन थापा र सिद्ध लखन थापा दुई विपरीत ध्रुवका लखन थापाहरू नाम सुन्छौँ र यसैमा अल्मलिन्छौँ, यसैमा भ्रमित हुन्छौँ। यी सिद्ध लखन थापा शहीद लखन थापासँग सरोकार नभएको एउटा सिद्ध लखन थापा हुन्। लखन थापाको शालिग रहेको स्थानको अवस्था हो यो। यहाँसँगै एउटा मन्दिर पनि रहेको छ, तर के मन्दिर? सम्भवतः बुद्ध मन्दिर। ल, अब हामी यहाँबाट पनि जान्छौँ लखन थापाको गुफातर्फ। भने अझै हाम्रो यात्राको डेस्टिनेसन दुईटा हुन सक्छ, एउटा भ्यू टावर, एउटा लखन थापा गुफा। पहिला हामी जाउँ सिद्ध लखन थापा गुफातर्फ। सम्भवतः यो दुई नजिक नजिकै छन्। अब हामी पहिला गुफै जानेछौँ, त्यसपछि जोड्नेछौँ भ्यू टावर। छ्याल्याउँ यो। ल हेर्नुहोस्, एउटा आध्यात्मिक व्यक्तित्व सिद्ध लखन थापा गुफा यात्रामा सहयात्रा हामी मात्र तीनजनाको, यहाँ अरू कुनै आन्तरिक बाह्य पर्यटकहरू हामी छैन, मात्र तीनजनाको सहयात्रा, यात्रा सहयात्रा सिद्ध लखन थापा गुफा। यही हो सिद्ध लखन थापा गुफा। गुफा प्रवेश गर्न मिल्ने अवस्था चाहिँ छैन जस्तो छ। यति हो यहाँको गुफा छिर्ने बाटो चाहिँ छ, तर साँगुरो अवस्थामा। लखन थापा गुफा यही हो या होइन, हामीलाई दुविधा छ। यहाँ कुनै सूचना उल्लेख गरेको दृश्य छैन। लखन थापा गुफा यता नै हुन सक्छ, उता नै हुन सक्छ। गुफा चाहिँ गुफै हो यो पनि। यहाँ हेर्नुहोस्, विशाल पहरा छ। यसरी पहराभित्र गुफा छ। गुफामा प्रवेश गर्ने कुनै द्वार छैन, छ कि न छैन कि हामी खोज्दैछौँ, जाँदैछौँ। No way to go. That's the last point of Siddha Lakhan Thapa Gufa cave. कबला सिद्ध गुफा थिएन, थन वन्ठा मरो।
ए पाल तल जान मिल्छ। त्यो गुफा भनेर एउटा पहरो देख्यो, अनि यो छाप्रो बनाएर त्यहाँ पाल चाहिँ देखेँ। भित्र जान मिल्ने कि नमिल्ने भनेर। खाना खानु भयो कि टावर त्यति राम्रो रहेनछ यहाँ, सुन्नुभएको छ? ए।
पालभित्र छिर्नु पर्ने कि कस्तो छ? मान्छे छिर्छ कि छिर्दैन यसमा? माथि नै पुगिसके। टावरनिर पुगिसके। अनि गुफाभित्र छिर्न मिल्ने कि नमिल्ने? ए त्यही अब विकासरी म मात्र छ, छिर्नु हुने कि नहुने कन्फ्युज भएर फोन गरेको। छैन, यो त पनि छैन। कहाँ गुफाभित्र एउटा। अनि त्यो सिद्ध के लखन थापा सिद्धि प्राप्त गरेको, गोरखनाथको सिद्धि प्राप्त गरेको भनेर गुफाभित्र पनि छिर्यौँ हामी। अहिले माथि लखन थापा गुफामा छु हामी। बक्रेश्वरी नागिसक्यो, बक्रेश्वरीमा पनि नित्य पूजा भइरहेको रहेछ, त्यो पनि हेर्न पाइयो। अरू के छ यहाँ? ए त्यही त, यो गुफा चाहिँ देखेँ, अब मान्छे कोही छैन, जान मिल्ने हो कि नमिल्ने हो, पूजा गरिराखेको छ। भित्र गुफाभित्र छिर्न। ए ल त्यसो भए अब कोही छैन, अब कसैले नभनिकन के छिर्ने, पूजा गरिरहेको ठाउँमा। ल
बक्रेश्वर गुफा राउट भए खला थो लखन थापा गुफा थो मुख रे थो गुफा मुख
बक्रेश्वर गुफा कोही जुल, थो लखन थापा गुफा का
लखन थापा गुफा हुन चुएदनका